छोरो हुँ म नियम मान्छु अति, बाहुनको छोरो हुँ म नियम मान्छु अति। 2 महिनामा मुख धुन्छु मैल परेपछि। सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जाते, सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जाते। सिन्का गोबी क्वाप्पै खान्छु त्यसका बाजे नछोइकन हातले। हटले टिन बटले टिन काइयो, जुल्फीले टिन कुरले टिन लर्काइयो। हटले टिन बटले टिन काइयो, जुल्फीले टिन कुरले टिन लर्काइयो। हे माथि माथि पहाडमा बासे रातो भाले, माथि माथि पहाडमा बासे रातो भाले। नुवाकोटबाट एउटा राम्री केटी पाइस् भने ल्याउनु है भन्थे हाम्रो हजुर बाले। आइया भगवान्, मऱ्यो मऱ्यो,
कस्तो पातेको बुढो रहेछ भाइ।
मलाई ड्याङ्ग्राङ्ग लडाएर मरलाई।
के गरेको?
तिमीले समाउ समाउ भन्यौ, अनि यसो हेरेर अँगालो भरिको केटी देखेर झ्याप्प समातेँ क्या मैले त।
मैले मलाई समाउ भने हो,
कसलाई समात्नु त?
चोरलाई समाउ भने नि।
चोरलाई। चोरले त्यस्तो के चोर्यो?
पैसा।
चोरले चोरी गर्ने पैसा कहाँ राखेको?
अब हामी महिलाहरूले कहाँ राख्छौँ भने पैसा? ए यही त हो नि।
त्यस्तो राखे पहिला पैसा चोरे चोर्दा कस्तो थाहा नभए त?
त्यो बच्चाले पैसै चोर्छ भन्ने मलाई के थाहा भयो त?
हे भगवान्, कस्तो भाग्यमानी चोर रहेछ त्यो चोर त मै हुन पाए हुन्थ्यो नि। नानी, मान्छे त तिमी राम्रो राम्रै हौ रहेछौ, तर तिमी भन्दा नि राम्रो चाहिँ मलाई तिमी लाग्यो। जुत्ता दामी लाग्यो, कति हाल्यौ?
दुईटा खुट्टा हालेको छु, दुईटा खुट्टा हाले।
केटी कडा छ कि क्या हो? नानी, तिमी के काम गर्छौ?
मैले त के काम गर्छु नि अहिले, अब जतिले जे व्यापार हुन्छ त्यही गर्छु। औषधि बेच्ने पो काम गर्छु भाइ म त।
औषधि के के बेच्छौ?
अब अहिले सबैले औषधि खाने भनेकै डिप्रेसन र स्लिपिङ ट्याब्लेटको, म त त्यहीको व्यापार गर्छु भाइ।
ओ, मलाई पनि यस्तै केटी चाहिन्छ।
त्यही त चाहिन्छ भनेर पाइन्छ।
पाइन्छ।
ए पाइन्छ।
नानी, तिम्रो बिहा भयो?
कस्तो बोल्यो भाइ, लाज त हुन्छ नि। अब यस्तो कलकलाउ त भर्खरै 40-45को, त्यो पनि कोका कोला फिगर क्या मेरो, जम्बोवाला कोका कोला फिगर भए मान्छेको बिहे हुन्छ कि क्या हो?
बिहे भएको छैन?
छैन।
त्यसो भए यसो गरौँ न त,
कसो गरौँ?
तिमी र म बिहा गरौँ न।
होइन, उमेरलाई नै ख्याल गर्नुपर्छ। कस्तो भाइ रोड्नु रहेछ। अब मैले यो उमेरमा आएर यस्तासँग बिहे गरौँला त? हेर्नु न यहाँ स्वस्थानीको शिव शर्मा ब्राह्मण भने जस्तो थुसे। अब म जस्तोसँग बिहे हुन्छ यसको? अब म कहाँको सतीदेवी, कहाँको यो शिव शर्मा?
जोडा मिल्दैन र?
तिम्रो र मेरो त जोडा नै मिल्दैन। खै त जोडा?
जोडा मिलिहाल्छ नि नानी, मोबाइल सेट जत्रो भयो नि सिम कार्ड त उत्रो लाग्दो हो नि।
छि भाइ, यो त कस्तो फुडो रहेछ नि। अनि ए बुढा, तिम्रो चाहिँ बिहे भयो?
ए मेरो बिहा भइसकेको छ नानी, मेरो त लामो कहानी पो छ त, लामो कहानी छ मेरो।
यस्ता बुढाको के चाहिँ कहानी होला बाबा नि? अनि कस्तो कहानी छ ल हामीलाई पनि सुनाउनु नि त।
ए बाबा, म घर नभए बेला मेरो श्रीमतीले मैले किनेको सोफामा छिमेकी बोलाएर अँगालो मारेर यसरी झ्याप्प बस्नुहुन्छ।
बास के गर्यो? हुँदैन हुँदैन हुँदैन, छे कस्तो गरिन्छ नि बाबा।
त्यसपछि मलाई यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, मैले कान्नै पुर्याइदिएँ।
कान्नु पुऱ्याइदिनु भयो।
बेच्दिएँ। अब एउटा सुत्ने खाट बाँकी छ, त्यो पनि बेचिदिन्छु। अनि कहाँ लगभग जान्छ हामी पनि हेरौँ नि त।
थुक्क बुढा, अब त्यो आफ्नो छिमेकीको रिसले आफूले जति भए किनिराखेका सम्पत्ति बेच्दै जाने हो त। म चाहिँ तिमी भइदिए भए त्यो छिमेकीलाई च्वाट्ट गिडिदिन्थेँ।
ए बाबा, दिनका दिन कतिवटा छिमेकीलाई किनेर भ्याउनु नानी, म त गएँ।
ए हजुर, अहिले कता गयो? हाम्रो कुरै सकेको छैन नि त, कता जानु लाग्नु भयो?
म त यही नुवाकोट त्यो सञ्जीवनी मेडिकल जान लाग्यो नानी।
सञ्जीवनी मेडिकल रे? राम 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 राम, गाल्नु परोस् है, त्यसमा त जानै हुन्न। त्यो त यहाँ एकदम खतराको मेडिकल छ भाइ।
के रे के रे,
त्यो सञ्जीवनीमा नजानु क्या, त्यो त एकदमै खतरा छ।
के खतरा छ त्यो सञ्जीवनी मेडिकल? के खतरा छ?
अब कसरी भन्नु है, अस्ति मेरो बहिनीलाई टाउको दुखेर अचाकले भयो भने, अब टाउको दुख्यो भए जान त सञ्जीवनीमा भनेर पठाइदिएँ। त्यो मेडिकलले त टाउकाको कपालै काटेर पठाइदिएछ। अब त्यति मात्र हो र भने हिजो बिहानको मात्रै कुरो के, मेरो भाइले कान दुख्यो भनो, ल बाबु तँ पनि त्यही सञ्जीवनी जा भनेथिएँ, कानै पो काटेर पठाइदिएछ। त्यो मेडिकल त साह्रै खतरा छ, जे जचाउन गयो त्यही काटिदिन्छ भाइ।
ओहो, मेरो त पिसाब पो जचाउनु थियो नि त। ल ए ग्वार ग्वार, ए लौ न, यहाँ मान्छेहरू जान आँट्यो सिद्धो पुस्नु भए पाइलो त पाइलो न। ए पाइलो न भने पानी खोइ खोइ पानी नुवाकोटमा पानी छैन। ए जेजी हो, यस्तो खाली बोतलले पानी हुन्छ? मान्छे मरेर आँटिसक्यो यहाँ। ए जेन्जी हो, ए जेन्जी साथी हो, तिमीहरू दुनियाँ पानीलाई मिलाउन सक्ने, एक बोतल पानी मिलाउन सक्ने मान्छे मर्नु आँटिसक्यो। यसो गर्छु म, त्यसो भए यहीबाट पानी जस्तै यहीबाट चलाउँ त, यहीबाट चलाउँ। आफू हस्पिटल जानु पर्ने।
कस्तो छ्वाङ्गै छोरो बाबा, कस्तो हँसाउनु भयो भाइ, धन्न लाउरे बा, म यसरी फेन्नु हुँदा तपाईँले मलाई पानी खुवाएर बचाउनु भयो भाइ।
पानी होइन नानी, त्यो अघि मैले छङ्गे पानी होइन कि यो
पानी नभएर के हो त?
पिसाब।
अनि पिसा भएको त गुलियो गुलियो छ त,
मलाई सुगर छ कि नानी,
अनि तातो तातो पनि छ त।
अलिअलि प्रेसर पनि छ।
अनि तिम्रो चाहिँ अहिलेसम्म किन बिहे नभए नि?
अब त्यही त हो, बे त भएको छैन, मैले भनिहालेँ नि त। अब
कस्तो मलाई त पिसा पो खुवाएर मरेछ नि।
यसो गरौँ नि त नानी, अब तिमीहरूमा एकचोटि बिहे गरौँ।
अब मैले यस्ता फिलन्दारे बुढासँग बिहे गरौँला त, नुवाकोटमा अरू कोही पनि नभए जस्तो छे। अब त्यहाँ अहिले सन्तोष उप्रेती नै थिए, त्यतिको भए त म बिहे गर्थेँ भाइ।
ए नानी, बिहेको कुरा गरेर
त्यसो भए मलाई राजेन्द्र दाई भए नि हुन्छ क्या, म त उहीसँग गइदिने हो भाइ।
त्यो रायनदालाई बोलाइहाल्छ, अहिले जगेदार गर्दैछु। बिहेको कुरा गर्ने बित्तिकै यो केटी त रायोको साग गले त गर्छ बा।
अब गल्नु परेन त भने आफूलाई यो उमेरसम्म बिहे भएको छैन भाइ।
बिहे गरेको दिन त यो गुन्द्रुकै हुन्छ कि क्या हो? ए नानी, तिमी बिहा नगरी, बिहा गर्ने बेला भइसक्यो त, कुन चाहिँ केटा मनपर्छ भने म अहिले थौको थौको छिनिदिन्छु।
जस्तो पायो उस्तैलाई म मन पराउँदिनँ भाइ।
कसलाई मनपर्छ?
अब नेपालमा बसेर कामै छैन,
कस्तो केटा छ बिहा गर्छौ?
अब यस्तै छ दुनियाँ, बुढी सुनिया भने जस्तो मात्रै हो। त्यही भएर म त विदेशवाला पिआरवालाहरूसँग विदेश लाने, मलाई विदेश लाने भए उहीसँग मात्र बिहे गर्छु भाइ।
अब यो आयोजकले विदेश लान्छु भनिरहेछ, तिमीलाई पट्याइदियो भनिरहेछ होइन। यसको मेन मान्छे नाम खोलिनँ मैले।
सन्तोष उप्रेती हो क्या टान्नु?
प्याट्टै नबोल नि त, बिहे हुन्छ भने तिसँग बिहे गर्छौ त?
मलाई त हुन्छ भाइ, त्यो भाइ त कस्तो राम्रो छ, स्लिम फिगर हेर्नु त्यहाँ।
अमेरिका लान्छ त्यसले। ल यसलाई ढलिरहनु रहेछ, त्यहाँबाट ढलिरहने थियो। अब त्यही आफ्नो पिसाबले काम गरेर ऊ मान्छे उठाउनु पर्ला।
यो पर्दैन तेरिका, यो त वरपर आइसे को आउँछ भाइ? कस्तो रहेछ जति बेला कसैको पिसाबले बिउताउनु परेको छैन मलाई। म त बरु घरतिर जाऊँ कि क्या हो? कस्तो मान्छे रहेछ यो उमेरमा आएर पनि म जस्तोलाई जिस्काएर बस्छ भाइ।
होइन राम्रै लाग्छ नि त मलाई, तिमी राम्रै लाग्छ।
मलाई राम्रै लाग्छ। कस्तो राम्रो कुरा गर्नुभयो भाइ। यो बाजे, अब मैले यसरी गुन्यु चोली लाउँदा त यति राम्री देखिया छ है, तपाईँलाई पनि राम्रो लागेको छ।
आए नानी, ए
ओ यो बुढालाई त म कस्तो राम्रो लागेको छ। सुन न, अब मैले
नानी तिमी मात्रै होइन नानी, मलाई त अहिले छ नि अरूका राम्रा राम्रा छोरी बुहारी देख्दा पनि चुवाक चुवाक लाग्न थालेछ मलाई त।
कस्तो पात्या बुढा रहेछ नि यो भाइ, म जस्तै तपाईँलाई जसको छोरी बुहारी देखे पनि च्वाक च्वाक लाग्छ।
तिमी जस्तै होइन, अरूको छोरी बुहारीले चुवाक चुवाक होइन, अहिले त किला पाल्या भैँसी देख्दा नि मलाई चुवाक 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 लाग्न थालेछ।
ठक्क भैँसीको पैसा
ए मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर लास्ट एकचोटि अन्तिमपल्ट भेट्न आऊ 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 आऊ।
बस्दिनँ भाइ। अब अन्तिममा चाहिँ किन आउनु पर्यो नि फेरि?
यत्रो मान्छे आएर त लाल लागेको त्यत्रो कसरी भन्नु?
छि, कस्तो पोको रहेछ, म त बस्दिनँ भाइ।
मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर मैले किनिदिएको थोत्रो मोबाइल मलाई फिर्ता ल्याऊ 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 ल्याऊ।
छि, त्यस्तो चाहिँ अब थोत्रो मोबाइल पनि माग्नुपर्छ त भने। कस्तो भएको
नानी तिम्रो ज्यान त कस्तो मगमग बास्ना आएको, के गरेर आएको?
हजुर, म त भर्खरै नुहाएर भाइ।
नुहाएर आएको? के दलेर?
नुहाउँदा के दल्छन् अब, आफ्नै हात दले नि।
होइन दलेको कुरा होइन कि के लाएर नुहाएको भने के?
बाथरुमको चुकुल।
त्यहाँदेखि बाथरुममा चुकुल गरेर होइन कि मैले नुहाउँदाखेरि महिलाहरूले भित्री वस्त्र लाउँछन् नि, हो त्यो के वस्त्र लगाएको भने के?
अब बाथरुमको चुकुल लगाएपछि त लुगै लाउनु पर्दैन भाइ।
ए भगवान्, त्यो बेला यसलाई कस्तो देख्यो होला? तिमीलाई त्यसरी नुहाउन लाज लागेन?
लाग्यो भाइ, कस्तो लाज लाग्यो मलाई, नउन्जेल उत्पात लाज लाग्यो है। अनि त्यसपछि तौलियाले यहाँसम्म छोपेर बाथरुमको ढोका टुवाक्क के खोले थिएँ, ठ्याक्कै भिनाजु आइपिरा भाइ
कहाँ
बाथरुमको ढोकैमा।
भिनाजु बाथरुमबाट हो क्या? अनि भिनाजुले के गर्नुभयो?
केही पनि गर्नु भएन, तलदेखि माथिसम्म हेर्नुभयो है, अनि घुटुक्क थुक निल्नुभयो भाइ।
भिनाजु जस्तो मान्नुपर्ने मान्छे त्यसरी नुहाएर आएर त तौलियाले मात्रै यसरी ज्यान छोपेर बस्दाखेरि त्यसरी तिमी ठिङ्ग उभिरहनु हुन्थ्यो, दौडेर गएर केही ल्याउनु पर्दैन थियो।
अनि लाएर आइ त भाइ चप्पल।
के लायो? भुइँ छप्पर लाएर मरिन्छ। तिमीलाई भिनाजु गरेको अलिकति लाज लागेन?
त्यही लाज भएर अनि आफैले लायो नि, त्यही तौलिया खोलेर स्वात्त मुख छोप्यो भाइ।
लाज लाग्यो लागेन? त्यसपछि के गर्यौ? केटी राम्रै रहेछ ल, अब सबै कुरो राम्रै होला, बानी व्यवहार आचार राम्रै होला। अब एकचोटि फेरि बिहे गरौँ त।
अह, म त बिहे गर्दिनँ भाइ, मेरो त पछि ठुलो मान्छे बन्ने
अर्को कुरो थाहा छैन, हेर तिमी राम्री छौ कि राम्री छौ, कति राम्री छौ, यो लुगा लगाएको कति सुहाएको,
अब यहाँ फुस्किन लागिसक्यो, तँलाई त जे पनि राम्रो लागिहाल्छ नि।
त्यही भएर राम्रो लाग्यो नि। कस्तो राम्रो सुहाएको, कति राम्रो छौ कि तिमी।
अब त म त तसो बोल्दिनँ क्या बाजे, अब त म त भोलि पर्सि आफूले कति ठुल्ठुलो काम गर्नु छ है।
होइन होइन, राम्री छौ कि तिमी। यो लुगा कति सुहाएको तिमीलाई?
यो लुगाले मलाई राम्रो देखाएको छ।
हो त नि है,
ए बाजे, अझै मैले के लुगा लगायो भने अरू जस्तै राम्रो देखिन्छ?
योभन्दा राम्रो देखिन के रे?
योभन्दा बढी राम्रो देखिन मैले के लाउनु पर्छ?
के पनि लाएन भने अझ राम्रो देखिन्छ होला फेरि।
छे, कस्तो मान्छे रहेछ यार। अब त म त बस्दिनँ बरु।
होइन होइन, एउटा कुरो नानी, भविष्यमा सबैको एउटा सपना हुन्छ। तिम्रो सपना के छ? के गर्छौ तिमी? अब के काम गर्छौ?
एलिना चौहानले कस्तो राम्रो गीत गाउँछिन्, ज्योति मगरले उस्तै राम्रो गीत गाउँछिन्, त्यही भएर म त गायिका बन्छु भाइ।
गायिका भन्छौ?
अनि
ल सुरु गरिहालौँ नि त, अनि छुट्टी होला नि त हामीलाई। एउटा गीत सुरु गरिहाल नि त, दोहोरी।
दोहोरी गाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला तिमी र म माया मिसाउने, ए निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला तिमीसँग माया मिसाउने।
ए निरा,
कस्तो राम्रो आवाज मेरो।
ए निरा, ए निरा, जहिले बोलाउने निरा, जहिले पठाउने, कहिले बोलाउने निरा, कहिले पठाउने, कहिले होला मैले यसलाई भुँडी बोकाउने।
अनिर छ्या, यो त कस्तो राम्रो रहेछ भाइ।
दर्शकवृन्द, कस्तो लाग्यो? राम्रो हो? राम्रो लाग्यो भए ठिकै छ, नराम्रो लाग्यो भए हामीलाई गर्नुहोस् गाली। साँच्चीकै राम्रो लाग्यो भए आजको नम्बर प्लिज एकचोटि जोरदार भएस् ताली।